सबैजनालाई दर्शकवृन्दलाई नमस्कार। र आज हामीले यो वर्तमान विश्व महामारी कोभिड-19 को विषय लिएर हामीले वार्ड नम्बर 23 मा हाम्रो यो शिवग्राम, स्थानीय शिवग्राममा हाम्रो चेयरपर्सन श्रीमती प्रतिभा तामाङ राईको घरमा निजी वासस्थानमा एउटा जरुरी सभा, यो दोस्रो सभा हामीले गऱ्यौँ। किन भन्दाखेरि अहिले हाम्रो वार्ड चाहिँ एउटा सुरक्षित जग्गै छ एक दुईवटा केसेसहरूलाई, र फर्दर हामीले प्रिकसन लिनुको निम्ति र कुनै किसिमको रोग यहाँनिर प्रकोपहरूलाई ननिम्त्योस् र हामीले एउटा जनजागरणको निम्ति हाम्रो जति वार्डमा हाम्रो वासीहरू हुनुहुन्छ र वार्डमा सदस्यहरू हुनुहुन्छ, समाजहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई लिएर चाहिँ हामीले एउटा एपिक बडी गठन गऱ्यौँ। र आज तारिक 21 मई 2021 बिहान 9 बजीदेखि हाम्रो यो सभा सुरु भएको छ। र त्यो एउटा यो प्राकृतिक प्रकोप विश्व महामारीलाई रोकथाम गर्नुको निम्ति चाहिँ हामीले वार्ड नम्बर अन्तर्गत चाहिँ हामीले एउटा कोभिड वरियर वार्ड नम्बर 23 नाम दिएर एउटा संस्था हामीले सबै समाज संस्थाहरू लिएर, गैर सरकारी संस्थाहरू लिएर हामीले एउटा गठन गऱ्यौँ। र यो संस्था चाहिँ हामीले गठन गरे पश्चात हामीले यसमा निम्नलिखित प्रस्तावहरू हामीले ग्रहण गरेका छौँ। र एक नम्बरमा चाहिँ यो उपर्युक्त जुन चाहिँ संस्था छ, यो कोभिड वरियर वार्ड नम्बर 19, त्यो चाहिँ एउटा अस्थायी व्यवस्था हो। जुन दिन जतिसम्म चाहिँ प्रकोप बस्छ त्यसमा एउटा निस्वार्थ भावले हामीले यो कार्य गर्नेछौँ र आफ्नो जनमानस सुरक्षाको लागि काम गर्नेछौँ निस्वार्थ रूपले। र अरूको पनि एउटा गैर सरकारी, सरकारी र अन्य अर्गनाइजेसनहरूको हामीले साथ सहयोग लिएर र कानुन व्यवस्थालाई पनि हामीले मध्यनजर राखेर कुनै कन्ट्राडिक्ट नहोस् भन्ने हिसाबले हामीले यहाँ प्रस्तावहरू ग्रहण गरेको छौँ। यो पूर्ण रूपले अस्थायी व्यवस्था हो। प्रकोप पछाडि यो स्वायत्त फेरि यो डिफर्म भएर जानेछ। यस संस्था कोभिडको प्रकोपभरि जनकल्याणको काम र निस्वार्थ भावले काम गर्नेछ। एक नम्बर प्रस्ताव त्यो भएको। यस संस्थाले सर्वप्रथम यस मञ्चले लिएको प्रस्तावहरू जनमानसको निम्ति प्रचार प्रसार गर्नको निम्ति प्रेस मिडिया, इलेक्ट्रोनिक मिडिया र हाम्रो जति स्थानीय च्यानलहरू छ उहाँहरूलाई पनि हामी आएर एउटा प्रेस मिट गर्नेछौँ भन्ने हामीले यो प्रस्ताव 2 नम्बरमा लिएको हो। र 3 नम्बर, यस संस्था सञ्चालन गर्दा कुनै कानुनी अडचन नहोस् भन्ने खातिर कानुन व्यवस्थालाई पनि हामीले साथमा लिएर यो संस्थाले तुरुन्तै एउटा हिसाबले हामीले दार्जिलिङ सदर थानामा गएर सानो जानकारी उहाँहरूलाई गराउनेछौँ। 3 नम्बर प्रस्ताव। र 4 नम्बर प्रस्ताव अन्तर्गत चाहिँ जति पनि दोकानपाटहरू छ उहाँहरूले सरकारी आदेश अनुसारै दिएको समय तालिकालाई मध्यनजर राखेर त्यो समयलाई निर्धारण गरिदिने भन्ने उहाँलाई हामी अवेर गराउँछौँ। र साथसाथमै जति पनि 7 देखि 10 सम्म जति पनि उहाँहरूको दोकानमा, हाम्रो गाउँ अन्तर्गत रहेको दोकानमा जति पनि कस्टमरहरू, ग्राहकहरू आउँछ उहाँलाई पनि मास्क लगाइदिने र सामाजिक दूरी बनाइदिने भन्ने पनि उहाँहरूले दोकानदारको एउटा जिम्मेवारी बन्छ। उहाँहरूलाई हामी त्यो एउटा जानकारी गराउँदछौँ दोकानदारहरूलाई। र 5 नम्बर चाहिँ कस्तो छ भनेदेखिलाई हामीले यो वार्डको अन्तर्गत कोभिड वरियर वार्ड नम्बर 23 ले लिएको प्रस्ताव अनुसार चाहिँ हामीले वार्डभरि नै आफ्नो संस्था समाजलाई जिम्मेवार दिएर चाहिँ आफ्नो आवश्यकता अनुसारै वार्डभरि नै सेनिटाइजेसन, दबाई छिर्काउ गर्ने काम गर्नेछ। यो प्रस्ताव पनि हामीले लिएको छौँ। र 6 नम्बर चाहिँ अलिकति इम्पोर्टेन्ट के छ भनेदेखिलाई हामीले यो प्रकोपमा के छ भने अहिले हाम्रो कामदाम छैन, यताउता जानुपर्ने अवस्था छैन, मान्छेलाई धेरै फुर्सद भएको छ। धेरै फुर्सदमा कसरी समय काट्ने, के गर्ने, कहाँ जाने, कोसँग के गफ गर्ने भन्दाखेरि चाहिँ हाम्रोहरू त्यो समाजमा कतिवटा मान्छेहरू माने एउटा रहस्य मान्छेहरू आएर चाहिँ त्यहाँ जमघट भएर जमावडा गरेर तास खेल्ने, क्यारम बोर्ड खेलिदिने, सोसियल डिस्टेन्सको परवाह नगर्ने, त्यहीँभित्र झाँट रक्सी खाइदिने, ड्रग्सको पनि रगरगी अहिले बढेर पनि गएको छ यो एरियालाई। त्यसको लागि पनि हामीले कन्ट्रोल गर्नुको लागि एउटा हामीले यो गजबको एउटा प्रस्ताव लिएको छौँ। र त्यसमा के छ भने यो अनावश्यक जमावडा भिडभाड पनि नगरिदिने, यदि जुवा तास, जाँड रक्सी र कुनै अप्रिय घटना घटेको छ र सरकारी र वार्डले लिएको प्रस्ताव अनुसार काम भएन, यसको प्रस्तावको अमान्य गर्यो भनेदेखिलाई हामी सिधै गएर सदर थानामा यसको उजुरी गर्नेछौँ। र यो पनि एउटा हामीले लिएको छौँ। कानुन व्यवस्थामा हामीले एउटा एफआइआरै गर्छौँ र उहाँलाई पनि एउटा अब कानुनले जे गर्छ त्यो कानुनको अन्तर्गतै उहाँलाई दिने जिम्मा दिने भन्ने हाम्रो यो कडा हाम्रो यहाँ प्रस्ताव छ। र अन्तको एउटा 7 नम्बर प्रस्ताव चाहिँ कस्तो छ भने वार्ड इलाकालाई चाहिँ हामीले एउटा फर्स्ट मेजर्स प्रिकसनरी मेजर्सको लागि चाहिँ अहिले हामीले यो हाम्रो वार्डलाई चाहिँ अझ फर्दर कुनै इन्फेक्सन नहोस्, हाम्रो मान्छेहरू सुरक्षित होस् भनिकन चाहिँ हाम्रो जति पनि नाकाहरू छ, छेड जो हाम्रो मान्छेहरू आउजाउ गर्छ वार्डको मान्छेहरू, त्यहाँ चाहिँ हामीले समाजको आफ्नै स्वयंसेवक भलन्टियरहरू राखेर त्यहाँनिर चाहिँ हामीले एउटा नोमिनल एउटा भने फर्मेलिटी या त एउटा कतिवटा कुरो हामीले बाहिर आउटसाइडरहरूलाई रोक्ने, इनसाइडरहरू जति बाहिर जाँदैछ भने अहिले कति टाइमको लागि लाने एउटा हामीले रेजिस्टर त्यहाँ कायम गर्छौँ र उहाँहरूलाई हामीले सेनिटाइजरको काम पनि गर्छौँ। यसमा चाहिँ 7 नम्बर वार्डमा चाहिँ हाम्रै वार्डमा जति पनि महानुभावहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, हाम्रो जनमानसहरू हुनुहुन्छ, त्यसमा चाहिँ हामीले जति स्वयंसेवकले गरेको काममा चाहिँ उहाँहरूले पनि एउटा सपोर्ट गरोस्, कोअपरेट गरिदिने भन्ने निवेदन हामी चक्राउँछौँ कि अदरवाइज नलिदिने, किनभने तपाईँको सुरक्षा हाम्रो सुरक्षा हो, हाम्रो सुरक्षा हाम्रो गाउँको सुरक्षा हो, गाउँको सुरक्षा भने हाम्रो वार्डको सुरक्षा हो। त्यसले गर्दाखेरि एकछिन तपाईँ एकछिन रोकेर हाम्रो जति स्वयंसेवकहरूले समाजद्वारा खटिएको स्वयंसेवकहरूले जति पनि कामहरू कार्यहरू गर्नेछ तपाईँहरूकै हितको लागि, तपाईँहरूकै भलाइको लागि गर्ने हुनाले चाहिँ तपाईँले यसमा चाहिँ पूर्ण माने कोअपरेट गरिदिनु, पूर्ण सहयोग गरिदिनुको लागि तपाईँहरूलाई म हामी निवेदन टक्राउँदछौँ। त्यसले गर्दाखेरि जति पनि गल्छेडीहरू छ त्यसमा चाहिँ हामी प्रत्येक उसमा चाहिँ एउटा आवश्यकता अनुसार हामीले त्यहाँनिर स्वयंसेवकहरू भलन्टियरहरू खटाउनेछौँ। उहाँहरूले सेनिटाइज गर्नेछ तपाईँहरूलाई, या थर्मल स्क्यानिङहरू गर्नेछ, या त कतिवटा नाम लेख्ने अवस्था पनि पर्नेछ भने यदि जरुरी काम छ भने मात्रै बाहिर जाने हामी त्यो एउटा प्रावधान छ। र जरुरी काम छ, कोही आउटसाइडर आउनेछ भने, कोही आफ्नो आफन्तलाई भेटघाट गर्नु आफ्नो गाउँमा आउने छ भने कमसेकम एकपल्ट बाहिरबाट आउने पनि वार्ड नम्बर 23मा आउनेहरू महानुभावहरूले पनि एकपल्ट सोचिदिनुहोस् कि हाम्रो वार्ड सुरक्षाको लागि चाहिँ तपाईँहरूले पनि जरुरीभन्दा जरुरी छ भने मात्रै यो वार्डमा इन्टर गरिदिने, प्रवेश गरिदिने भन्ने हामी निवेदन टक्राउँदछौँ। धन्यवाद।